तपाईँलाई चाहिँ म दिन चाहन्छु रकम।
हजुर, धन्यवाद। यहाँले चाहिँ मलाई विश्वास गर्नुभयो यहाँले होइन, यहाँसम्म आएर मलाई भेटेर 1,10,000 रुपियाँ चाहिँ उहाँले मलाई बुझाउनु भएको छ। दर्शकवृन्द, मलाई विश्वास गर्नुभएको छ उहाँले र म यो पैसा चाहिँ अब दाइलाई दिन चाहन्छु। मैले दाजुलाई 1,10,000 रुपियाँ बुझाएँ, उहाँहरूले जो सहयोग गरेर यहाँसम्म यो पैसा मैले बुझाउने अवसर पाएँ, उहाँहरूको नाम लिस्ट म सरर भन्न चाहन्छु। संयुक्त अपाङ्ग एकता आवाज केन्द्र गोकर्णमा जो 1,10,000 रुपियाँ हस्तान्तरण भएको छ म मार्फत, उहाँहरूको नाम चाहिँ जस्तो युएस स्टेट मिनिस्टोटा हिमालयन क्रिस्चियन फेलोसिप चर्चबाट चाहिँ पास्टर किशोर गुरुङ हुनुहुन्छ, त्यसै गरी सुकराज गुरुङ हुनुहुन्छ, राम गुरुङ, मनमाया गुरुङ, दल मगर, सावित्री मगर, पदम गुरुङ, देउमाया गुरुङ, प्रितम मुखिया, भास्कर तामाङ, मनमाया भुजेल, रत्नमाया गुरुङ, मन गुरुङ, चक्र मगर, कुर्कीमाया मगर, तिल भुजेल, सीता भुजेल र कुमार मगर हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एउटा सहयोगी मन लिएर, एउटा सहयोगको भावना लिएर दुखी गरिबहरूको लागि चाहिँ सेवा गर्नुभएको छ। धेरै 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 हृदयदेखि नमन गर्न चाहन्छु। र दाजु, हजुरलाई यसरी सहयोग गर्नुभएको छ उहाँहरूले होइन, कस्तो फिल भइरहेछ यतिखेर 1,10,000 रुपियाँ हजुरले पाउनु भएको छ होइन?
अलिकति साहस आएको छ। हिजो निराश, अघिसम्म तपाईँहरू आउँदाखेरि म निराश भएर बसेको थिएँ, किनभने बाबुको भूमिका निभाउन गाह्रो छ यत्रो 48 जनालाई, र अलिकति अहिले साहस पनि आएको छ कि अब पक्कै पनि 10 महिनाको भाडा चाहिँ अब म बुझाउँछु भन्ने एउटा आँट पनि आएको छ।
हजुर हजुर हजुर।
र उहाँहरूको परिवार, उहाँहरू सबैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, म गङ्गा थापा हार्दिक स्वागत गर्दछु। नेपालमा भइरहेको कोरोना भाइरसको संक्रमणले गर्दाखेरि नेपाल सरकारले लकडाउन गरेको झन्डै आज 43औं दिन भइसक्यो। यस पिरियडमा आइसक्दाखेरि आम नेपाली जनतामा अथवा नेपाली समाजमा नेपाली नागरिकलाई परेको जुन भोगाई छ, जुन पीडा छ, जुन निम्न वर्गको, मध्यम वर्गको जुन एउटा ज्याला मजदुरी खानेदेखि लिएर विभिन्न किसिमको मानिसहरूलाई जुन अहिले एउटा समस्या देखा परेको छ, त्यो हो भोकमरी। यही भोकमरीको विषयलाई लिएर म चाहिँ आज गोकर्णमा छु, जो संयुक्त अपाङ्ग एकता आवाज केन्द्र, जहाँ 48 जनाको बच्चाहरू यस अपाङ्ग सेवा केन्द्रभित्र रहेको छ भने यस केन्द्रमा कसरी के गर्दै हुनुहुन्छ अथवा यहाँको बच्चाहरूले कस्तो किसिमको लालन पालन पाइरहेको छ यो अवधिमा, यो कोरोना भाइरसको जुन लकडाउनको पिरियडमा, यो के भन्छ बन्दाबन्दीको कारणमा गर्दाखेरि यहाँहरूको समस्या कस्तो छ त होइन, त्यो विषयमा बुझ्नलाई आज हामी यहाँ आइपुगेका छौँ, जो संयुक्त अपाङ्ग एकता आवाज केन्द्र गोकर्णमा। र म सिधा यहाँको चेयरपर्सनसँग जोडिन चाहन्छु। नमस्कार दाजु।
धन्यवाद, आज आइदिनु भयो, welcome छ हजुरहरूलाई।
हजुर, हजुरको शुभ नामबाट जाउँ पहिला।
मेरो चाहिँ तिल बहादुर कार्की हो, म यहाँको चेयरम्यान हो।
हजुर हजुर
संयुक्त अपाङ्ग एकता केन्द्र अहिले 13 वर्ष भयो चलाएको, तर अलिकति हामीले दुःख के भने हामीले मात्रै होइन, आज विश्व नै आज दुःखमा परेछ।
हजुर हजुर
किनभने आज कोरोना भाइरसले गर्दाखेरि कतिको मृत्यु भइसकेका छन्, कति हस्पिटलमा छटपटाइरहेछन्। हुँदा हुँदा हामीलाई पनि असर के पर्यो भने चैतको 11 गते र 12 गते 13 गते चाहिँ यहाँको नानी बाबुहरूले चाउलो मात्रै खाए, खाद्यान्न नभएर, र पाउनेले त पायो होलान्।
हजुर
अनि 14 गतेदेखि सबैलाई मैले जुन यहाँको नगरपालिकाले एक बोरा चामल दियो, वडाले एक बोरा चामल दियो, हुँदा हुँदै अब अलिकति अब मिडियाहरूले सपोर्ट गरिदिनु भयो। यहाँका नानी बाबुहरूको लागि प्राण बचाउनको लागि चाहिँ अब सबै ठाउँबाट भन्छन् गर्दाखेरि अहिले खाद्यान्नहरू आइरहेछ। र पनि खाद्यान्नहरू आउँदाखेरि पनि अब खाद्यान्न त धेरै लाग्छ। अब हामीले गाह्रो चाहिँ अहिले के भन्छ, मलाई रातभरि निन्द्रा पनि लाग्दैन। यही वैशाख, प्रत्येक वर्षको वैशाखको महिनामा हामीले जुन भाडामा लिएको यो जग्गाहरू छ, 6 रोपनी जग्गा छ, त्यो भाडामा लिएको जग्गा चाहिँ वैशाख, प्रत्येक वैशाखमा चाहिँ वर्ष वर्षमा तिर्ने गरेका थियौँ।
हजुर।
जग्गा धनीले 12 महिनामा 2 महिनाको छुट दिएको छ, जग्गा धनीले भाडा लिएको छैन। यहाँको जग्गा 10 महिनाको भाडा तिर्नु पर्छ।
भनेपछि 10 महिना चाहिँ हजुरले भाडा बुझाउनु पर्छ
10 महिनाको भाडा भनेको चाहिँ 1,60,000 रुपियाँ पैसा लाग्छ।
लाग्छ
भनेपछि महिनामा कति पर्छ भने 6 रोपनीको महिनाको चाहिँ हिसाब गर्दाखेरि, क्यालकुलेसन गर्दाखेरि 16,700 800 कति पर्छ, त्यति पर्न जान्छ महिनामा।
महिनामा? हजुर
भने यसको लागि पनि अब भोलि जग्गा धनीले त मैले यत्रो वर्षौँदेखिको त मैले तिर्न सक्दिनँ, छोड्न सक्दिनँ यी नानी बाबुहरूको लागि भाडा। 2 महिनाको छोडेँ मैले, नेपाल सरकारले भने अनुसार 2 महिनाको छोडेँ, अरू 10 महिनाको मलाई दिनुहोस् भनेर आज पनि फोन गरेको छ, भोलि पनि फोन गरेर। मलाई रातभरि निन्द्रा लाग्दैन, तनाव छ।
तनाव।
र भोलि यहाँका नानी बाबुहरूलाई भोलि होइन तपाईँहरूले भाडा दिन सक्नुहुन्छ, अब सक्नुहुन्न, भोलि तपाईँहरूले भाडा दिन नदिने भने मेरो जग्गा खाली गरिदियो भने कहाँ लाने, त्यो पिर छ कि मलाई। यी बच्चाहरू कहाँ लाने, कुन ठाउँमा जाने भनेपछि सडकमै जाने, सडकबाटै ल्याएको त्यस्तै ठाउँबाट ल्याएको बच्चा सडकमै जाने भने चाहिँ पाप गरे जस्तो भयो मलाई।
हजुर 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 हजुर
त्यही भएर रातभरि निन्द्रा लाग्दैन। अनि सबैलाई मैले गुहारेँ, सबैलाई मैले भनेँ।
हजुर
अब गर्दा गर्दै कसैले एक छाक खुवाउनुहुन्छ, कसैले बर्थडे मनाउनुहुन्छ। अनि मैले 15 दिन 15,000 लिन्छु एक छाक खुवाउँदाखेरि, त्यसमा 2,000 3,000 4,000 5,000 गरेर अलि पैसा पनि कलेक्सन गरेर राखेको छु, थोपा थोपाले गरेर गरेँ। किन भाडैकै लागि, किनभने भोलि म तलमाथि केही भएँ, म हिजो मर्न हिँडेको मान्छे, सडक पेटीमा बसेको मान्छे, आज मेरो कारणले मेरो आमा र मलाई चाहिँ गाउँबाट निकालेको, अपाङ्ग छोरो जन्मेर निकालेपछि म सातपटक बिख खाएको मान्छे, एकचोटि मरिसकेको मान्छे, क्रियाकाज बाबामाले सबै गरेर काम सबै सिद्ध्याएको मान्छे, आज गएर यी नानी बाबुहरूको लागि मैले यति पनि गर्न सकिनँ। आज देश विदेशमा बस्ने सम्पूर्ण नेपाली कलाकारदेखि लिएर मिडियादेखि सबैले सहयोग गर्नुभएको छ। आज 13 वर्ष भयो, यो प्राण बचाइदिनु भएको छ, यो मेरो होइन, आज यो सबै नानी बाबुहरू तपाईँहरूकै हो भन्न चाहन्छु म।
हजुर, हजुरले त भाडाको कुरा गर्छु होइन, बाँकी यो बच्चाहरूलाई चाहिँ कसरी हेर्नु भएको छ त?
हजुर
जस्तो म्यानेज चाहिँ कसरी गर्नुभएको छ त? अहिलेको लकडाउनको पिरियडले गर्दाखेरि हजुरले एउटा आवाज उठाउनु भएको छ, मेरो चाहिँ भाडाको लागि मलाई प्रब्लम भयो अथवा मेरो बच्चाको लागि चाहिँ यहाँ खानाको अभाव भयो, मैले खोले खुवाएर राखेँ भन्ने कुरा उठाउनु भयो भनेपछि हिजोको दिनमा तपाईँले म्यानेज चाहिँ कसरी गर्नुभएको छ?
हजुर। हिजोको दिनमा जुन लकडाउन थिएन, लकडाउन नभएको थियो, कोरोना यसरी भाइरस नआएको थियो भने हिजोको दिनमा यहाँ मान्छेहरू दिनमा 2 जना 3 जना यसरी भगवान बनेर आइदिनुहुन्छ। किनभने उहाँहरू चाहिँ किन आइदिनुहुन्छ भने भगवान बनेर कसैले एक छाक खुवाउनुहुन्छ, कसैले बर्थडे मनाउनुहुन्छ, कसैले चाहिँ अब कलाकारहरू यहीँ आउनुहुन्छ, जस्तै आश्रम शर्मा यहीँ आउनुभयो, अस्ति जन्मदिन मनाउन यहीँ आउनुभयो भने त्यस्तै चाहिँ गरेर आइदिनुहुन्छ। यहाँ चाहिँ टुङ्गो हुँदैन, उहाँहरू आइरहन्छ, त्यही भएर पनि पुगिरहेको थियो। एक बोरा दुई बोरा चामल ल्याइदिनुहुन्थ्यो, कलेजको विद्यार्थी भाइ बहिनीहरूले दाल चामलहरू उठाएर ल्याइदिनुहुन्थ्यो, त्यस्तो चाहिँ गरेर पनि चलिरहेको थियो। तर यो लकडाउनले गर्दाखेरि मान्छे घरबाट बाहिर निस्किन पनि डराउँछन्, अनि अब बाहिर निस्किन पनि दिँदैनन्, अनि त्यस कारणले गर्दाखेरि गाह्रो अवस्था चाहिँ यो भएको हो।
अब यो तपाईँकोमा टोटल बच्चाहरू चाहिँ कतिजना, एकचोटि हजुरले भन्छु।
यहाँ अहिले मेरोमा भएको बच्चाहरू टोटल बच्चाहरू 53 जना हुन्। 53 जनामा 5 जना यहाँबाट आफ्नो खुट्टामा उभिसकेका छन्। बच्चाहरू पढाइ सिकाएर अहिले जागिर खाइरहेका छन्, आफ्नो खुट्टामा उभिएर जागिर खाइरहेका छन् भने अहिले बाँकी बच्चाहरू भनेको 48 जना हो। 48 जनामा पनि यहाँ अहिले हामीसँग 24 जना बच्चाहरू छन्। यी 24 जना चाहिँ कसैको केही पनि छैन, नाता गोतादेखि लगेर आफ्नो छिमेकी कोही पनि गाउँले पनि कोही पनि छैनन्। र बाँकी बच्चा 24 जना भनेको चाहिँ उनीहरूको आफन्त गाउँले अब जहाँ जहाँबाट ल्याएको थियो त्यहाँको गाउँलेहरूले चाहिँ यो कोरोनाको लागि पनि उनीहरूले चाहिँ सहज गर्नको लागि लिएर जानुभएको छ। र यी बाँकी भएका बच्चाहरूको चाहिँ छन् उनीहरूको आफन्त कोही कोही यहाँ बारीमा बगाएका बच्चाहरू छन्, कोही जेलका बच्चा छन् भने कोही हरेक किसिमका बच्चा फोहोरमा फालेका बच्चा छन्, कोही हस्पिटलमा फालेका, त्यस्ता किसिमका बच्चाहरू यहाँ चाहिँ अहिले बसिराखेका छन्।
जस्तो हजुरको यो संयुक्त अपाङ्ग एकता आवाज केन्द्र समक्ष यो बच्चाहरू चाहिँ कसरी आइपुग्छ दाजु?
यो यहाँ चाहिँ संयुक्त अपाङ्ग एकता केन्द्रमा चाहिँ कालीको, ठुम्ला, जुम्ला, आश्रम, दैलेख, मुगुका बच्चाहरू चाहिँ 1 नम्बरमा अपाङ्ग बच्चा छन् भने 2 नम्बरमा दण्ड पीडित छन्, 3 नम्बरमा जेलका बच्चा छन्, 4 नम्बरमा वैशाख 12 गते भुइँचालो पीडित छन् र बाढी पीडित छन्। त्यस्ता किसिमका बच्चाहरू कसरी आइपुग्छन्? त्यहाँको वडा, त्यहाँको जिल्ला प्रशासन कार्यालय, बाउ के भएको, आमा के भएको, त्यस्तो किसिमको चाहिँ मृत्यु दर्तासहित त्यसरी चाहिँ हामीलाई यहाँ ल्याइदिनुहुन्छ। त्यस्तो खालको बच्चाहरू चाहिँ यहाँ ल्याइदिन्छ। हामी आफै पनि जान्छौँ अथवा उहाँहरूले पठाइदिनुहुन्छ। त्यहाँको सिडिओबाट नै भर्खरै मृत्यु दर्ता, पुलिस रिपोर्टदेखि सबै बनाएर त्यसरी पठाइदिनुहुन्छ।
हजुर, भनेपछि हजुर 48 जना बच्चाहरूको अभिभावक हुनुहुन्छ होइन?
हजुर हजुर।
बच्चाहरूलाई रेखदेख गर्ने क्रममा कहीँ कतै तपाईँलाई कस्तो किसिमको समस्याले बढी पिरोल्दो रहेछ?
होइन, रेखदेख गर्नको बेलामा महिनामा 900 केजी चामल लाग्छ, तपाईँहरूलाई थाहा छ। 30 केजीको बोरा भनेको 30 केजीको बोरा बिहान र बेलुकामा पुग्छ, एक छाकमा 15 केजी। किनभने 48 जना त बच्चा मात्रै छन्। अब यहाँ सबै जम्मा भएपछि यहाँ त 55 जना हुन्छन्। किनभने अब स्टाफहरू छ, लुगा धुने, पकाउने, खुवाउने, बच्चालाई स्याहार गर्ने स्टाफहरू छन्। अब त्यस कारणले गर्दाखेरि अब यो म्यानेजमेन्ट भनेको कसरी, मलाई पिर भनेको कस्तो भने मेरो त पिर त धेरै छ। किन म हिजो मर्न हिँडेको मान्छे, हिजो सातपटक बिखाएको मान्छे, आज म यस्तो गर्छु भनेर मैले सपनामा सोचेको पनि थिइनँ। म यसरी यस्तो गरेर यो ठाउँमा आउँछु भनेर मलाई सपनामा सोचेको पनि थिइनँ। त्यस कारणले गर्दाखेरि मेरो सोचाइ, मेरो विचार भनेको यही छ कि मान्छेको शरीर हो, मान्छेको जिन्दगी हो, कतिखेर के हुन्छ थाहा हुन्न।
क्यामेराको के अरे ग्यारेन्टी हुन्छ भने मोबाइलको ग्यारेन्टी हुन्छ, मान्छेको ग्यारेन्टी हुँदैन। कतिखेर हिँड्दै हिँड्दै कतिखेर के हुन्छ थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि आफू रहन्जेलसम्म र सबैले सपोर्ट गरिदिनु भएको छ, भगवान् बनेर आइदिनु भएको छ। उहाँहरू सबैसँग सहयोगी मन सहयोगी हातहरूले चाहिँ आज बच्चाहरूको लागि प्राण बचाइदिनु भएको छ, एउटा घाँस बाँस कपासको लागि। यो सबैको सहयोगले नै बनेको यो जुन जग्गा भाडामा मैले ल्याएँ, लिएपछि यो 14 कोठा पनि कसैले इँटा कसैले बलुवा कसैले देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले चाहिँ 1 रुपियाँ 2 रुपियाँ उठाएर यसरी भवन बनाइदिनु भएको हो। यस्तै गरेर अब पनि मैले थायी भवन यी बच्चाहरूको लागि गरिदिएँ भने मेरो घर हाम्रो घर प्यारो घर बनाइदिएँ भने त भोलि मेरो मैले अघि भने नि, मैले भाडा म हुँदा त मलाई भाडा तिर्नलाई कति अवश्य परेको छ, मलाई राजन हिँड्नलाई भोलि म तलमाथि पुग्नुको भइदियो भने त यहाँ त किनभने भाडा तिर्न सक्ने जग्गा धनीले त किन सधैँभरि राख्नु दिँदैन, यी बच्चाहरू सडकमा जाने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि 1,90,000 वर्षको हामीले तिर्ने पैसा त आफ्नो बच्चाहरूको घर भइदियो भने, आफ्नो बच्चाहरूको चाहिँ जमिन भइदियो, जग्गा भइदियो, संस्थाको नाममा जग्गा भइदियो भने त, किनभने बच्चाहरूलाई कसैले उम्लो ठडाएर मेरो घर खाली गरिदिए, मेरो जग्गा खाली गरिदिए भन्नु त परेको थिएन नि। किनभने यो त एउटा सादा फुलबारी हो, सबैको, मेरो होइन सबैको भन्न चाहन्छु।
जस्तो पढाइ यो बच्चाहरूको सबै स्कुल
सबै स्कुल हो, 3टा स्कुलमा छन्। जस्तै मन्डेश्वरीमा यो साना तिनजना बच्चाहरू साना साना मन्डेश्वरीमा छन् यो रातो घरमा।
हजुर
गोकर्ण माविमा 5 देखि उताका पढ्छन्, भीमदेव माविमा पढ्छन्, 3टा स्कुलमा छन्। भीमदेव माविमा चाहिँ हामीले स्कुलमा जति पनि बच्चाहरू पढाएको छन् 1 रुपियाँ फी लिनुहुन्न। गोकर्ण माविले चाहिँ 6 देखि उताको बच्चाहरूको 8, 9, 10 सम्म 11, 12 सम्मको बच्चाहरू चाहिँ त्यस्तो बच्चाहरूको चाहिँ फी लिनुहुन्छ। उहाँहरूले चाहिँ फी लिनुहुन्छ। यी बच्चाहरूलाई अब चाहिँ प्रत्येक अब अहिले यो कोरोना भाइरसले हामीलाई यस्तो विचलित बनाएको थियो भने यतिखेरसम्म मैले सबै चाहिँ रोए कराई गरेर देश विदेशबाट सबैले आज हेर्नु त तपाईँहरूको ब्याङ्क बन्द छ, यहीँ ब्याङ्क छ, हरेक छ बन्द छ, देश विदेशबाट पठाइदिन्छु। मैले घरबाट पनि तिरिसकेँ। यतिखेर बच्चाहरू स्कुल जान्थे, जुत्ता मोजा ब्याग झोला टाई बेल सबै गरिसकेँ मैले। अब यिनीहरूलाई भर्ना गर्नलाई पनि एउटा बच्चाको 7,500को दरले 48 जनाको 3,60,000 पैसा जान्छ। हेर्नु त्यो कहाँबाट ल्याउने? किनभने यिनीहरूलाई भर्ना गर्न चाहिँ कस्तो भने किताब किनिदिनै पर्यो, यिनीहरूलाई ड्रेस दिनै पर्यो, अब दुईवटा ड्रेस हुन्छ, आउ ड्रेस र ऊ ड्रेस सिलाइदिनै पर्यो, अब ब्याग झोला दिनै पर्यो, जुत्ता मोजा दिनै पर्यो, होइन सबै गरिदिनु पर्यो। यिनीहरूलाई चाहिँ अब रेनकोट, अब जुन बर्खामा रेनकोट सबै किनिदिनु पर्यो। गर्दा पनि एउटा बच्चालाई 7,500को दरले त्यसरी जान्छ भर्ना गर्दाखेरि, सबै मिलाउँदाखेरि त्यति जान्छ।
हजुर
फेरि 48 जना बच्चाको 3,60,000 पैसा जान्छ। अब त्यो पनि भगवान्ले पुर्याउलान्। तर अहिलेको लागि चाहिँ अहिलेको जटिल भनेको चाहिँ मलाई भाडाको लागि हो। अब यो 10 महिना भए पनि हामीले भाडा तिर्दैन भन्छ, घरबेटीलाई जग्गा धनीलाई चाहिँ आनन्द त 2 महिना त उसले छोडिसक्यो। ऊ पनि एउटा मानवताको धर्मले, मानवताले एउटा ऊ काठमाडौँवासी यहीँको बासिन्दा हो, यत्रो जग्गा छ र पनि उसले 2 महिनाको त छोडिदिएको, किन नेपाल सरकारले भने अनुसारले 2 महिना छोडिदियो, अरू कसैले छोड्दैन थिए। र पनि अब अहिले गएर यही 10 महिनाको लागि पनि मैले अब कलेक्सन गरेर यताउता गरेर अब अलिअलि पैसा मसँग पनि जम्मा गरेको छु। अब यो जम्मा गरेको पैसा सबै गरेर जग्गा धनीलाई बुझाइदिन पाएँ भने मलाई रातभरि निद्रा पुग्थ्यो होला, सायद म पनि आनन्द हुन्थ्यो होला भन्न चाहन्छु।
अब यही जो एउटा अभिभावक बनेर यस अपाङ्ग सेवा केन्द्रमा चाहिँ 48 जनाको बच्चाहरूलाई रेखदेख गर्नुभएको छ होइन, निकै सेवामूलक काम गर्नुभएको छ उहाँले। भनेपछि हामीसँग एकजना व्यक्ति, मतलब दुईजना व्यक्ति जोडिनु भएको छ जसले मलाई चाहिँ विश्वास गरेर मलाई फोन गरेर चाहिँ यहाँसम्म आउनुभएको छ। म उहाँलाई चाहिँ फ्रेममा राख्न चाहन्छु। नमस्कार,
नमस्ते सबैलाई,
दुवैजनालाई स्वागत छ।
नमस्ते,
हजुर, नाम भन्नुहोस् हजुर।
सबैजनालाई नमस्ते। अनि मेरो नाम चाहिँ प्रफेट अगमवक्ता सिमोन टमाटा, म चर्चको एउटा सेवक हुँ।
मेरो नाम रामहरि कालिदास।
हजुर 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 भन्नुहोस् न।
हजुर, हामी काभ्रेबाट।
हजुर, जस्तो उहाँहरू चाहिँ काभ्रेबाट आउनु भएको छ। दर्शकबिन, हजुरले चाहिँ मलाई भेट्ने मन चाहिँ कसरी बनाउनु भयो?
हजुर, हजुरलाई भेट्ने मनसाय चाहिँ मैले कसरी बनाएँ भने म एउटा परमेश्वरको सेवा गर्ने सेवक हो। अनि हाम्रो केही विश्वासी दाजुभाइ दिदीबहिनीहरू होइन, दिदीबहिना कुमार मगर अनि सीता भुजेल, उहाँहरू चाहिँ अहिले युएसमा अमेरिकामा हुनुहुन्छ। अनि उहाँले चाहिँ भिडियो हेर्नु भएको रहेछ। अनि तपाईँले पनि विभिन्न हाम्रो साथी च्यानल पनि हेर्नुहुँदो रहेछ बेला बेलामा। अनि विभिन्न ठाउँहरूमा दुःख कष्ट गरेको ठाउँहरूमा चाहिँ तपाईँले फोन उठाएर अनि सही तरिकाले सहयोग पुर्याएको उहाँले देख्नुभएछ। अनि उहाँलाई चाहिँ एकदमै विश्वास लागेछ तपाईँप्रति। अनि मलाई चाहिँ थाहा थिएन होइन, तर उहाँले मलाई भन्नुभयो अनि गङ्गा थापा भन्ने एउटा पत्रकार हुनुहुन्छ भाइ, उहाँलाई भेट्नुहोस्। अनि हामी चाहिँ त्यो उहाँ त्यो गोकर्ण जुन यो ठाउँमा चाहिँ त्यो समस्या छ अनि सहयोग गर्न चाहन्छ भन्नुभयो। अनि त्यसपछि चाहिँ हामीले चाहिँ तपाईँलाई कन्ट्याक्ट गऱ्यौँ।
हजुर हजुरले केही भन्न चाहनुहुन्छ मेरो लागि, मेरो बारेमा?
होइन, हामीले यो हाम्रो साथी च्यानल उसबाट हेरिरहेको थियौँ होइन। तपाईँले अब यत्रो बच्चाहरूलाई सहयोग गरे अब धेरैचोटि देख्यौँ हामीले, राम्रोसँग सहयोग पुऱ्याइदिएको, त्यही भएर अनि हामीले कल गरेर अनि यहाँसम्म हामीले पनि धेरै दुःख पायौँ।
हजुर
मैले जाममा बन्द छ पुरै होइन, अब धेरै पुलिसहरूले पनि अब चेकबाट बल्ल बल्ल अनि हामी नि यहाँसम्म तपाईँलाई कल गरेर आइपुग्यौँ।
हजुर। दर्शकबिन, यो लकडाउनको पिरियडमा आवत जावत गर्न पनि निकै समस्या छ र त्यही निकै समस्यालाई खेपेर पनि उहाँहरूले मसम्म भेट्ने मनसाय बनाउनु भयो। मलाई एउटा विश्वास गरेर चाहिँ यहाँसम्म आएर मलाई भेट्नुभयो। उहाँहरूलाई भेटेर मलाई पनि एकदमै खुसी लाग्यो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु म उहाँलाई चाहिँ। र अलिकति म फेरि दाजुसँगै जोडिन चाहन्छु। दाजु, जस्तो अहिले यो 48 जना बच्चाहरूलाई चाहिँ दैनिकी तपाईँले रासन होइन, रासन पानी चाहिँ कति जति लाग्छ अहिले यो?
हजुर, अहिले मलाई लगभग रासन पानी चाहिँ 1-1.5 महिना पुग्ने चाहिँ भइसक्यो आयो। जस्तै एभिन्यू टेलिभिजनबाट पनि मैले कल गरेको थिएँ, बच्चाहरू भोकै भएपछि त कल त गर्नु पऱ्यो, सबै ठाउँमा त घुमाउनु पऱ्यो। रात जहाँ जहाँ बाँड्नु भएको छ जुन जुन ठाउँमा छ मैले त्यो पनि म कल गरेँ र हुँदा हुँदै गर्दाखेरि अब अहिले 1-1.5 महिना पुग्ने रासन मसँग छ। किनभने अब भएको चिजलाई मैले अब छ भन्नुपर्छ र भोलि जति पनि ल्याएर थुपारेर कुहाएर फल्नुभन्दा त होइन सही यतिले चाहिँ यति पुग्छ भने हामीले अर्कल हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले 1-1.5 महिना पुग्ने रासन छ। जस्तै भाग्य नेउपाने आए तातो खबर, उहाँले 1 महिनाको चाहिँ ड्याममै ल्याएर दिनुभयो, अनि आलु सालुदेखि लिएर अनि त्यसपछि तरकारी बजारबाट तरकारीहरू ल्याइदिनु भयो। यस्तै गरेर सबै सहयोगी मनहरूले ल्याइदिनु भएको छ। तर खाद्यान्न चाहिँ एक बोरा दुई बोरा चामल यस्तै अब तरकारीहरू आइरहेको छ।
म अब चाहिँ यो मलाई विश्वास गरेर मेरो मार्फत चाहिँ यहाँको चेयरपर्सनलाई चाहिँ रकम हस्तान्तरण गर्ने एउटा मनसाय बनाएर यहाँसम्म आउनु भएको छ। म उहाँहरूको तर्फबाट चाहिँ जान चाहन्छु।
हुन्छ, धन्यवाद। अनि यो रकम चाहिँ खासमा अमेरिकामा हुनुभएका अनि चर्चको विश्वासीहरूले नै, हुन त धर्मकर्म यो त्यो हुँदैन, दुःखमा परेको व्यक्तिहरूलाई सहयोग गर्ने सबैभन्दा ठुलो धर्म हो।
यहाँ बस्ने 18 जनाको टिमलाई उहाँहरू सबैलाई परमेश्वरले बास गरून्, सधैँभरि यसरी नै सहयोग गर्नुभएको छ। यो परमेश्वरकै छोराछोरी हुन्, तपाईँहरूले पनि राम्रोसँगले सहयोग गरिदिनु भएको छ। आज दुःखमा परेको, आज यस्तो दुःखमा मलमपट्टि लगाउने कामहरू गरिदिनु भएको छ। तपाईँहरू मण्डलीहरू सबैलाई अनि परमेश्वरले बास गरून् भन्न म चाहन्छु।
हजुर, मैले दाजुलाई 1,10,000 रुपियाँ बुझाएँ। उहाँहरूले जो सहयोग गरेर यहाँसम्म यो पैसा मैले बुझाउने अवसर पाएँ, उहाँहरूको नाम लिस्ट म सरर भन्न चाहन्छु। संयुक्त अपाङ्ग एकता आवाज केन्द्र गोकर्णमा जो 1,10,000 रुपियाँ हस्तान्तरण भएको छ म मार्फत, उहाँहरूको नाम चाहिँ जस्तो युएस स्टेट मिनिस्टोटा हिमालयन क्रिस्चियन फेलोसिप चर्चबाट चाहिँ पास्टर किशोर गुरुङ हुनुहुन्छ, त्यसै गरी सुकराज गुरुङ हुनुहुन्छ, राम गुरुङ, मनमाया गुरुङ, दल मगर, सावित्री मगर, पदम गुरुङ, देउमाया गुरुङ, प्रितम मुखिया, भास्कर तामाङ, मनमाया भुजेल, रत्नमाया गुरुङ, मन गुरुङ, चक्र मगर, पुड्कीमाया मगर, तिल भुजेल, सीता भुजेल र कुमार मगर हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एउटा सहयोगी मन लिएर, एउटा सहयोगको भावना लिएर दुखी गरिबहरूको लागि चाहिँ सेवा गर्नुभएको छ। धेरै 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 हृदयदेखि नमन गर्न चाहन्छु। र दाजु, हजुरलाई यसरी सहयोग गर्नुभएको छ उहाँहरूले, होइन, कस्तो फिल भइरहेछ यतिखेर? 1,10,000 रुपियाँ हजुरले पाउनु भएको छ होइन?
अलिकति साहस आएको छ। हिजो निराश, अघिसम्म तपाईँहरू आउँदाखेरि म निराश भएर बसेको थिएँ, किनभने
हजुर
बाबु अलिक
बाबुको भूमिका निभाउन गाह्रो छ यत्रो 48 जनालाई, र अलिकति अहिले साहस पनि आएको छ कि अब पक्कै पनि 10 महिनाको भाडा चाहिँ अब म बुझाउँछु भन्ने एउटा आँट पनि आएको छ।
हजुर हजुर
र उहाँहरूको परिवार, उहाँहरू सबैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
युट्युब च्यानल हेर्नु भएको रहेछ उता दिदी भेनाहरूले, अनि साथै सबै विश्वासीले हेरेपछि उहाँले दुःख गरेर कलेक्सन गर्नुभयो, सबै चर्चको विश्वासीलाई भन्नुभयो। अनि यहाँ यस्तो ठाउँहरूमा एकदमै गाह्रो छ, अब यो रकम चाहिँ दिने तर कसको हातबाट दिने, कसरी दिने भनेर चाहिँ एकदमै उहाँलाई एकदमै चिन्तित अवस्थामा उहाँलाई एकदमै छटपटाट भएछ भित्रदेखि एकदमै। त्यसपछि मसँग कुरा गर्नुहुन्थ्यो मेरो दिदी भेनाजुले, अनि त्यसपछि सबै चर्चको विश्वासी मिलेर अलिअलि गरेर चाहिँ पैसाहरू उठाउनु भएछ। अनि तपाईँलाई चाहिँ म दिन चाहन्छु यो रकम।
हजुर, धन्यवाद। यहाँले चाहिँ यो मलाई विश्वास गर्नुभयो यहाँले, होइन, यसमा आएर मलाई भेटेर 1,10,000 रुपियाँ चाहिँ उहाँले मलाई बुझाउनु भएको छ। दर्शकबिन, मलाई विश्वास गर्नुभएको छ उहाँले र म यो पैसा चाहिँ अब दाइलाई दिन चाहन्छु। जो भाइले चाहिँ फोन गर्नुभएको थियो, 48 जनाको परिवार भएको ठाउँमा चाहिँ दिजु हजुरले मेरो सहयोग पुर्याइदिनु पर्यो भन्नुभएको थियो। जो
एकता आवाज केन्द्रको रसिद आज 18 जनाको टिमलाई यो पुर्याइदिनु होला है। हामीसँग क्लियर हिसाब हुन्छ। उहाँहरू पछि आउँदाखेरि नै हामीले सायद यहाँ उहाँहरूको नाम पनि भित्तामा लेखिने गरेका छ, लेखेर पनि राख्छौँ। हरेक मिडियादेखि लिएर अहिलेसम्म हामीले त्यो कलेक्सन गर्दैछौँ। अब हामीले फेरि भित्तामा लेखेर राख्छौँ। यसरी नै सहयोगी मनहरू बढाउँदै जानु होला। परमेश्वरले उहाँहरू सबैलाई आशिष दिउन्, यही भन्न चाहन्छु।
तपाईँ यहाँसम्म आउनुभयो होइन, यो अपाङ्ग सेवा केन्द्रमा आइसकेपछि, यो भिजिट गरिसकेपछि तपाईँले के देख्नुभयो, सरस्वती भन्नुहोस्।
हजुर हजुर। मैले यहाँ आएर देख्दाखेरि साँच्चै भन्दाखेरि भन्यो भने यहाँ जग्गा भाडामा रहेछ, उहाँहरूलाई साह्रो गाह्रो परेको रहेछ। यहाँ हेर्दाखेरि भित्रको ओछ्यानदेखि लिएर होइन वरपरको वातावरण हेर्दाखेरि पनि त्यति उनीहरूको लुगा कपडाहरू पनि त्यति राम्रो छैन, किनभने उनीहरूलाई त्यति छैन। अब सबैजनाले यसरी नै हृदय खोलेर, खासमा चाहिँ म एउटा क्रिस्चियन धर्म भनेर चाहिँ धर्मको नाममा चाहिँ प्रचार गर्न आएको होइन, यो दिन आएको होइन। खासमा चाहिँ हामीले सहयोग गर्नु भनेको चाहिँ चाहे जुनसुकै धर्मको होस्, किन भन्दाखेरि धर्म भनेको चाहिँ अरूलाई दुःख कष्टमा सहयोग गर्नु त्यो चाहिँ हाम्रो धर्म हो, म चाहिँ त्यो बुझ्छु। अनि यहाँ दुःख छ, अरूहरूले पनि जतिजनाले यो हाम्रो साथी च्यानल हेर्नुहुन्छ तपाईँहरूले पनि यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनुहोस्। अनि हाम्रो म्यामलाई विशेष गरी म धन्यवाद दिन्छु, उहाँले आफ्नो व्यस्ततामा यो आफ्नो बिजीतामा पनि उहाँले चाहिँ मलाई समय दिएर यो रकम यहाँसम्म पुर्याउन उहाँले सहायता गर्नुभयो, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। र जतिजना हुनुहुन्छ तपाईँहरू जतिजना यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूले पनि आफ्नो हृदय खोलेर तपाईँहरूले पनि उहाँहरूलाई यहाँको चेयरपर्सन उहाँलाई दिन सक्नुहुन्छ। बिचरा उहाँ आफै पनि एउटा अपाङ्ग हुनुहुँदो रहेछ, तपाईँहरूले पनि उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। मलाई एकदमै यहाँ आएर एकदमै हृदय एकदमै छोयो यहाँको अवस्थाहरू हेर्दाखेरि। यदि परमेश्वरले जुटाउनु भयो भने म पनि यस्तै आउँदो दिनहरूमा पनि अरूहरूले अथवा आफ्नै तर्फबाट भए पनि परमेश्वरले जुटायो भने अझ पनि नानीहरूको लागि केही गर्छु भन्ने मेरो चाहिँ मनमा लागिरहेछ। हजुर, धन्यवाद हजुरलाई।
हाम्रो साथी युट्युब च्यानल सम्पूर्ण दर्शकहरूले हेरिराख्नु भएको छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूले यदि तपाईँहरूको काहीँ बर्थडे छ, कसैको बर्थडे छ, कसैको केही छ भने पनि यो च्यानल मार्फत आउनुहुन्छ भने कसैले म पनि सहयोग गर्न पाएँ भने चाहिँ त्यो संस्था भने पनि यो च्यानल मार्फत आउनु होला। र यो मेरो होइन, सबैको हो। र यो च्यानल मार्फत तपाईँहरूले सहयोग फेरि गर्न सक्नुहुन्छ। जस्तै आज यो च्यानल मार्फत आउनुभएको छ उहाँहरू अमेरिकामा बस्ने हाम्रो जति पनि नेपाली हुनुहुन्छ उहाँहरूले 18 जनाको ग्रुपले उहाँहरूको उसबाट चाहिँ अब सहयोग गर्नुभएको छ यी बच्चाहरूको लागि, भाडाको लागि। र अब यसरी थोपा थोपाले नै जाने हो, थोपा थोपाले प्राण बचाउने यी नानी बाबुहरूको एउटैले गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले मर्दा लाँदैनौँ, एक्लै आएको नाङ्गे आएको नाङ्गे जाने हो। त्यस कारणले गर्दाखेरि यो च्यानललाई लाइक, कमेन्ट, सेयर गर्नुहोला। तपाईँहरूको लाइक, कमेन्ट, सेयर गरिसकेपछि तपाईँहरूले सहयोग गर्न पनि सक्नुहुन्छ। यो ठाउँमा आएर उहाँहरूकै माध्यम यो च्यानल मार्फत नै सहयोग गर्न चाहनुहुन्छ भन्न चाहन्छु।
जो युएसएमा हुने सम्पूर्ण दिदीभाइ दाजुबहिनीहरूले चाहिँ मलाई माया गर्नुभयो, मलाई विश्वास गर्नुभयो, मलाई साथ दिनुभयो र म मार्फत चाहिँ उहाँलाई जो 1,10,000 रुपियाँ चाहिँ हस्तान्तरण गरियो, मैले चाहिँ गरेँ, त्यसमा म एकदमै खुसी छु र उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्तो किसिमको अवसर पाऊँ र आशावादी पनि छु भन्दै म बिदा हुन्छु। नमस्ते।